कति वर्षकी गर्लफ्रेन्ड छन् नि अहिले?
छैन हो आजसम्म।
छैन। घुम्तीले ल्याट भयो, सानो मायालाई बाटैमा भेट भयो। ए पहिलाभन्दा झन् राम्रा भएरै छौ तिमी, हो कि होइन भन? हो नि। पहिलाभन्दा झन् राम्रा भएरै छौ, टुक्क बुढी बनाउँदै गाह्रै छौ। घुम्तीले ल्याट भयो, सानो मायालाई बाटैमा भेट भयो। होइन, यो हिरोहरूले पहिल्यै आँट्यो हो त।
ए काउली, तिमीलाई बुढेसकालमा यो केटाहरूले लाएर चुप्पा खुवाउँछन् कि चाउलो खुवाउँछन् भन त?
हजुर, के खुवाउने मान्छे हिरोहरू? के खुवाउने मान्छे भन्नु पर्दैन?
तिमीलाई बिहे गर्दा एउटा फाइदा छ
के खुवाउनु मन छ र? खसीको छोइला भन्छ मोराहरू, मैले खसी खान नपायो र?
काउली। ए काउली,
त्यस्ता खसी कति खायो खायो, अब राँगाको छोइला खानु भन्छ मलाई। ल जे पर हजुर,
ए काउली, तिमीलाई बिहे गर्दा एउटा फाइदा छ, लगेको दिनबाट वृद्ध भत्ता आउँछ नि।
के छ बाबा? वृद्ध भत्ता त मैले अलरेडी पाइरहेको छु, जम्मा महिनामा 500 दिन्छन्, पो रिस उठेर आउँछ। 500ले त अहिले मेरो काउली किन्न पनि आउँदैन। काउलीको रेट कति छ भन त?
अब 150 रुपियाँ किलो छ।
अनि 150 त्यहीमा गएपछि बाँकी पैसा मैले रिचार्ज गरेर तरुणहरूलाई फोन गर्नु परेन। यहाँ यस्तो धादिङको ह्यान्डसमहरू देखाएको थिएँ। ए चुप लाग न, म गीत गाउँछु बाबा, यिनीहरूले धेरै कराउँछन् क्या फेरि।
ए काउली, तिमीलाई यो छिटाले उचालेर पछाडि त थाहा पाउली।
हजुर, म त बल्ली छु नि त, छिटाले उचाल्दाखेरि मलाई पनि खुसी नै हुन्छ जस्तो लाग्छ क्या मलाई। हेर न फेरि उफ्रिएका, हेर न, यिनीहरूको बानी नै उफ्रिने छ कि। अब एउटा गीत गाउँछु त एकछिन है, यता पनि सबैले सुन्नु होला। हाम्रो विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ चाहिने, अहिले म उहाँहरूको पनि नाम लिन्छु चाहिने। अब एउटा सिन्धुलीका छिटालाई कोरेर प्रेम पत्र दिन मन लाग्यो मलाई। धादिङ हो त मलाई थाहा छ त, तर सिन्धुली किन भनेको यो दिनेशको घर सिन्धुलीमा छ हेर्नुहोस्।
भत्ताको मात्र हो, त्यही पनि तिम्रो पाल परेर दाँत पुस्दै सकिन्छ होला।
अनि टेन्सन नल्याउ त, अरू पनि तिमीले कहाँ देखाएको छौ र काउली कति यङ छ भनेर, होइन त हजुर?
यसो गर नि त, खोलेर देखाइदेऊ नि त सबैलाई काउली कतिको तरुण छ।
अब खोलेर देखाउँ त नदेखाउँ हो, बाग्राले नदेखाउ नदेखाउ भन्दै हुनुहुन्छ कि भरे हामी जाने हो सँगै रे। ल हेर्नुहोस् न, यस्ता छन् यिनी डाँका। गीत मात्र कसलाई सोध्ने होला, घाम हेर्छु डोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो काउली कहाँ छन् कहाँ खोज्ने होला भन्दै आएको थिएँ, म पनि टुक्लुक्क आइपुगेँ क्या यहाँ। अनि ऊ त्यहाँ एउटा हेन्सम आएर छ क्या, आँचल भोलि पारेर रहेछौ लामो लामो धरे,
वा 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 वा,
किन हेर्छौ यसरी तिमीले आँखा मारी मारी, कस्तो मरो रहेछ मलाई हेरेर। अनि तिमी ब्याटल हानौ न यता,
ल ब्याटल हान नि त काउली, ब्याटल हान।
हानौ,
मलाई त ब्याटल हान्ने भन्दा नि चुम्मा हान्न मन लागिरह्यो क्या काउली।
चुम्मा नहान्नु क्या, चुम्मा हान्दा टाँस्या टाँस्या गर्ने समस्या हुन्छ त फेरि।
अब मैले हान्दा त ठिकै होला, तिमीले हान्दा त गालै पुवार पर्ला भन्ने डर लाग्यो।
अनि एक त मेरो दाँत त्यसै खस्या होइन हेर्नुहोस्,
के धेर चुम्बन हानेर हो?
धेरै चुम्मा हान्ने बानी छ क्या नि।
यसो गर काउली, तिमीलाई मसँग बिहे गर्दाखेरि इन्के झुकेर सुत्केरी भयो भने काटेर खाने भाले खुट्टैभरि छ।
खै
यी रातो भाले,
होइन, किन रातो भाले ल्याएको, कालो भाले लाउनु मिल्दैन? मलाई त कालो भाले मनपर्छ त।
ए कालो भाले मन पर्ने भयो, भागीरथ छ नि।
रामजी पनि रहेछन् क्या काला त, सबै भाले हो त यहाँ।
एउटा कुरो छ, एउटा कुरो छ,
के कुरो छ, के कुरो छ भन न, फर्स्ट पारेर
यत्र मान्छे मोहिन्छ नभन्नु मलाई।
भनौँ न भनौँ। म
होइन, मलाई एकदम लाज लागेर काउकुटी लाग्यो, म भन्दिनँ।
गाउँको त भन न, भर्खरै टोइलेट गएर आएको म, कस्तो
त्यही भएर त छेउमा जाँदा हल्का बास्ना आइरहेको छ।
चिन्ता नल्याउ, धेरै गर्न होइन म।
हो,
अघि त्यहाँ टोइलेट ठरपर ठरपर लाएर गएको गएछु क्या म।
अब धेरै मासु र चिउरा खायो होला, अनि कहाँ ठेकिन्छ त।
खसी काटेर दिएको थिएँ खान्न भन्दा भन्दै जबरजस्ती खुवाए पखाला लाएर हैरान भएको छ क्या नि हो।
ए तिमीले त तल्लो घरमा खाएको होइन त, त्यो त खसी होइन बाख्रो हो।
छे, हावा गफ नदेऊ न, मैले खसी खाएको हो।
तर एकदम थारो बाख्रो अहिलेसम्म दिएको थिएन। ठिक गरे।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा।
वाह वाह, खोइ त ताले।
कस्तो ताली हुने, म गीत गाउँदैछु क्या।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
कहिले भेट होला राजै, कता गयो काफले यो जिन्दगानीमा। ठिटाहरू किन झगडा पारेको मेरो लागि? पालै पालो जान्छु भन्छु, मोराहरू हिँडेका छन् त्यसै त्यसै। अनि अब म जाऊँ त।
अब काउली तिमीलाई यहाँ धेरै बेर राखेर काम छैन, अर्को प्रस्तुति बाँकी नै छ तिम्रो। अब अहिले तिमी गएर तयारी हौ, म आउँछु है उतै।
ठिटाहरूले मलाई साह्रै हेपेका छन् जस्तो छ। अब चाहिँ नि ठिटीहरूको लागि राम्री भएर आउँछु म। मलाई साँच्चीकै दाँत गएको भनेर हेप्ने
अहिले त काउली बुढी भएर आयो, ठिटाको लागि चारो भयो। अब सेक्सी भएर आऊ, बुढाहरूको लागि काम लाग्छ।
बुढाहरूको लागि नभनौँ न, यस्ता ह्यान्डसम पछाडि गार्ड बसेर आएको छ, कसलाई को टेन्सन छ। उता जाँदा गार्ड लान्छु, यता जाँदा गार्ड लान्छु, होइन दाजु?
के हो नि?
अनि अरू मिठो मिठो के कुरा दिनुहुन्छ भन्नुहोस् त मलाई।
अब काउलीको लागि सबैभन्दा मिठो त चुम्मै हो नि।
जहिले चुम्बनकै कुरा गर्छन्। अब विशेष त चाहिँ नि काउली बुढीलाई यहाँसम्म बोलाइदिनु हो। सर्वप्रथम म मेरो बानी कस्तो छ हजुर, सुरुमा भन्दा पनि लास्टमा भन्छु क्या म। हाम्रो चाहिँ नि यहाँसम्म बोलाइदिनु भयो। दसैँ विशेष विरोध कार्यक्रम, सांस्कृतिक कार्यक्रम चाहिँ नि धादिङमा आउन पाइयो चाहिँ नि एकदमै खुसी छु। अब भित्र आएर त सबै च्यातेको हुन्छ होला, बढी बोल्दाखेरि मारिदिन्छु फेरि। च्यातेको कपडा लाउनु हुन त सबै च्यात्या त हुन्छ। यो यस्तो च्यात्या छ, हामी नि च्यातेको लाउनु पऱ्यो नि। अनि चाहिँ नि यहाँसम्म बोलाइदिनु भयो हाम्रो दिवस पाण्डे, चाहिँ नि सङ्गम पाण्डे, के के पाण्डे, सबै पाण्डे हुनुहुन्छ। पाण्डे पनि कति राम्रो हुन् मोराहरू। यहाँ आउनुहोस् त पाण्डे तपाईँ।
मेरो पछि मात्रै आउने हो, अहिले काउली बुढी भनेर त आउँदैन त।
किन काउली मन परेन?
मलाई सुहाउँदैन।
मलाई पनि तिमी मन परेन मोरा। अर्काले मागेर दिएको कुरा लाएर छ, नभए बढी हुन्छ। हिजो मात्र मैले पठाइदिएको काठमाडौँबाट यो काफ्लेसित।
मेरै हो त घाँटीमा लगाएको रातो त।
त्यो त हो धाराधारमा लौ, अर्काको लाछन् झन् यसो कुरा मिलाइदिउँ त भनेको फुस्सो पारे मोरो।
काउली यिनले लगाएको सुरुवाल छ नि, सुरुवाल चाहिँ यिनकै हो, यिनीहरू चाहिँ भागिरहेको थियो अघि भर्खर लगाएको।
हजुर भागीरथ